आज मेरो टपिक छ सानो कुरामा विश्वासयोग्य हुनु। के अरे? मैले हाम्रो एउटा चाड है, एउटा पर्व, हामीले जसरी यो चर्चमा पवित्र आत्मा, के भन्छ, पवित्र सभा भनेर सालमा एकचोटि गर्छौँ, त्यसरी नै अर्को एउटा तपाईँहरूले यो के भन्छ, उत्सव भनौँ है, एउटा यो थपिएको छ, मलाई त्यो लाग्छ। यो नवजीवन चर्चको चाहिँ त्यो एउटा सेलिब्रेट गर्ने दिन चाहिँ हो वैशाख। आमेन। हामी वैशाखमा स्कुल गर्छौँ, अनि त्यो स्कुलबाट चाहिँ तपाईँहरूले कतिजनाले मुठी खोल्नु भएको छ, अनि त्यो मुठी खोलेको कुराले चाहिँ आशिष पाइरहेको छ। आमेन। मलाई एकजना पोहोर यस्तो भाइ, एउटा अगुवाले मलाई फोन गर्नुभयो, हामीसँग स्टुडेन्ट छ तर यस्तो यस्तो कन्डिसनमा छ भन्नुभयो है। मैले भने ल्याउनुहोस् न जस्तै भए पनि, किनभने हामीले स्टुडेन्ट थोर हुँदै थियो नि त, थोर हुँदै थियो। अनि मलाई चाहिँ अलिक बढोस् भनेर मलाई भइरहेको थियो। तर उहाँले के भन्नुभयो भने उहाँ चाहिँ ब्लड क्यान्सरको पेसेन्ट हो भन्नुभयो। त्यो ब्लड क्यान्सरलाई त मैले कस्तै पनि सम्झिनँ क्या त, ल्याउनुहोस् न के हुन्छ र मैले भने। अनि भन्दै गर्दा मैले के भने भने अगुवालाई, त्यो मान्छे चाहिँ यहाँ आएर जाति हुन्छ अनि त्यस्तै मान्छेलाई त्यो चङ्गाइ गर्दै हिँड्छ। आमेन। त्यो साथीले चाहिँ आमेन भन्नुभयो क्या, जसले मलाई फोन गरिरहनु भएको थियो। पछि त्यो ब्लड क्यान्सर भएको साथीलाई ल्याउनु भयो, राख्नुभयो। अलिकति पिरो खाँदा पनि डाइरिया हुने, अलिकति खानेकुरा मिलेन भने पनि डाइरिया हुने। पछि चाहिँ मलाई अख्यालको डर लाग्यो क्या। उसले मलाई पटक पटक दोहोऱ्याइ दोहोऱ्याइ सोधेको चाहिँ यो रहेछ कारण, किनभने ब्लड क्यान्सर भएको मान्छे त एकदमै गाह्रो क्रिटिकल अवस्था हुँदो रहेछ। मैले किन ल भनेछु भने जस्तो पनि घरिघरि हुँदै थियो क्या त्यो भाइले हेर्दै गर्दा। बा यो एक महिनाको भित्रै यो मान्छेलाई केही साह्रो परिहाल्यो भने त रिस्क त हामीले लिनुपर्ने हो कि भन्ने जस्तो मलाई फिल हुँदै थियो। अनि त्यो दिन हाम्रो पास्टर तीर्थ आउनुभयो है, उहाँले प्रार्थना गर्दाखेरि अब उहाँ भाइले भन्नुभएको है, जो ब्लड क्यान्सर छ उसले भन्नुभएको, ख्रिस्ट प्रभुले चाहिँ आएर सेतो लुगा लाएर यसरी अँगालो मार्नुभयो अरे, तेरो दुःख चिन्ता पिर मैले सबै लिइसकेँ, किन चिन्ता गर्छस् भन्नुभयो अरे। हालेलुया। त्यो भाइले भनेको है, गवाई उसले सुनाएको। अनि अस्ति मलाई फोन गर्नुभयो मेसेन्जरमा, धेरै भयो नबोलेको हामी है, 54 केजीको कालो डढिसकेको मान्छे है आएको थियो, एकदमै लुते, अनि अलिकति 76 केजी भएको छ, रातो नपिरो, त्यो गोरो मान्छेले त्यो माथि रातो त्यो जम्पर लाएर फोटो हालेको छ क्या, ह्यान्डसम देखिएको छ। आमेन। होइन, गोरो मान्छे रातो लगाएर सुहाउँछ, मोटो त्यो हिजो आएको मान्छे र आज आएको मान्छे मिल्दैन। अनि उहाँले के भन्नुभयो भने उहाँ ब्लड क्यान्सर भएको मान्छे बेला बेला के भन्छ, क्यान्सर अस्पताल चितवन जाइरहनु पर्दो रहेछ, त्यो चेकअपको लागि, सायद के को लागि उहाँले बेला बेला चेक गर्नुहुन्छ उहाँहरूलाई है। अनि त्यो भएर एकजना बुढो मान्छेलाई देखेर चाहिँ चिया पसलमा हुनुहुन्छ अरे है, चिया पिउन बसेको त्यो मान्छे देखेपछि त प्रार्थना गर्थे भन्ने हुन्छ अरे मनमा, अब होइन होला मेरो मनले मात्रै बोलेको होला भन्छ अरे, होइन गर्थे भन्छ अरे, भित्र उकुस मुकुस भयो अरे है, चिया खानु गएको चिया पनि निलिँदैन, पाउरोटी खान्छ त्यो पनि खाइँदैन है, प्रार्थना गर्दै मात्रै भन्ने हुन्छ अरे। अनि उसले आँट गरेछ क्या, अनि उसलाई पनि थाहा छ कि यो मान्छे क्यान्सर पेसेन्ट हो भनेर है, चिन्छ नि त उनीहरू सँगै बस्दा बातचित भयो होला, प्रार्थना गर्दै मात्रै भइबस्छ अरे। अनि नभन्दै गएर त्यो बुढो बाजेलाई अनुमति मागेछ, तपाईँलाई देख्दै गर्दा मलाई प्रार्थना गर्ने एउटा अगुवाई भयो, प्रार्थना गरिदिनु भयो भनेको अरे। अब दुखेको मान्छेलाई कति हुन्छ नि मलमपट्टि खुवाउँदै गर्दा गरिदिनुहोस् नानी भन्यो अरे। अनि प्रार्थना गर्दै गर्दाखेरि त्यो फोका कहाँ थियो मैले सोध्नु भुलेछु है, एउटा फोका थियो अरे उसको चाहिँ क्यान्सरको है। अनि त्यो फोका पनि च्याप्पै हात राखेर त प्रार्थना गरेको त कसरी अन्य भाषा आयो उसलाई थाहा छैन अहिलेसम्म है, अन्य भाषा पनि आयो अरे, प्रार्थना पनि गर्यो अरे, आमेन गर्दा त फोका थिएन अरे। हालेलुया, हालेलुया। मलाई एउटा कुरा मजा के लाग्न थाल्यो भने नि अबको दिनहरूमा हिजोदेखि हामी खाइ नखाइ जस्तै अवस्था परिस्थितिमा पनि परमेश्वरलाई किन पछ्यायौँ, यसको रिजल्ट त्यति बेला थाहा थिएन, तर यसको रिजल्ट अहिले पाउँदैछु, म पासै हुँदैछु। आमेन। त्यो रिजल्ट चाहिँ स्वर्गीयसँग जसले कनेक्सन राख्छ, जसले परमेश्वरको वचनमा पाइला पथ प्रश्नमा हिँड्छ नि, उसले हरेक बोली उसको परमेश्वरले पुरा गर्नुहुने रहेछ। आमेन। मलाई थाहा थिएन क्या त्यो भाइले आज चङ्गाइ हुन्छ भनेर, तर मैले त्यो भाइलाई के उत्साह बोल्दिनँ त भन्दै गर्दा म जहिले पनि भन्थेँ, भाइ तिमी चाहिँ निराश हुनु आएको होइन, तिमी चाहिँ चङ्गाइ भएर चङ्गाइ गर्नै आएको हो भनेर उसलाई एक्लै बस्दा पनि म उत्साहले बोलिदिन्थेँ क्या। खासमा मैले ऊ भाइले त्यो हुन्छ भनेर पनि हुँदैन भनेर पनि होइन, तर ऊ निराश नहोस् भनेर मैले उसलाई उत्साहको लागि बोलिदिन्थेँ क्या। तर यो मेरो बोलीमा चाहिँ नि काम गर्ने चाहिँ को हुनुहुँदो रहेछ? परमेश्वर। हालेलुया। ताली बजाइदिउँ। अनि यो हामीले यो पास्टर बुवाले भन्दै थियो है, धेरै वर्षदेखि उहाँको स्कुल गर्ने एउटा योजना थियो। म जसै मैले सेयर गर्दै थिएँ, हाम्रो योजना यही थियो भन्दै हुन्थ्यो, तर ठिक समयमा चाहिँ त्यो काम हुँदो रहेछ। हालेलुया। सायद अगाडि गर्नुभएको थियो भने अहिले रोकिनु सक्थ्यो, बन्द हुनु सक्थ्यो, जे पनि हुन सक्थ्यो है। तर पनि समयले त्यो मान्छेलाई यति धेरै। अनि मलाई एउटा कुरा तीर्थ पास्टरको जोड्नु मन लाग्यो। पहिला गएको स्टुडेन्ट नानीहरू यहाँ छन् है, हात उठाइदेऊ त पहिलोचोटि जानेहरू। कतिजनालाई याद छ पास्टर बाबुले वचन बोलिसकेपछि अन्तिम दिनमा मैले शनिबार पनि तपाईँले वचन बोलिदिएर जानुहोस् भनेर मैले अनुरोध गरेँ। अनि उहाँले अनुरोध गर्दै गर्दाखेरि मैले के वचन बोल्ने होला, मैले त केही तयारी पनि छुइनँ, यस्तै कुराहरू उहाँले गर्नुभयो। मैले भने तपाईँ जहिले तयारी नै हो नि भने मैले, तर पनि मलाई अगुवाई भयो भने चाहिँ मलाई बोलेको राम्रो हुन्छ भन्नुभयो उहाँले। मलाई त्यस्तो खासै यो त छैन भनेर हामी दुईजना सँगै बसेको थियौँ है। अनि जब आराधना वर्सिप भयो, वर्सिप भइसकेपछि उहाँले मलाई वर्सिप सक्नु बित्तिकै मलाई म छेउमा भएको कारणले भन्नुभयो, यहाँको पास्टर बुवालाई समस्या आउँदैछ। मलाई भन्नुभएको है उहाँले, समस्या आउँदैछ, एउटा रागा, एउटा भैँसी, एउटा रागाले चाहिँ उहाँलाई हान्नलाई खेदिराखेको छ भन्नुभयो क्या। मलाई खेदिराखेको छ हान्नलाई, अनि उहाँ चाहिँ भागिरहनु परेको छ। प्रार्थना गर भनिदिनु, प्रार्थना गर्नु लाउनुहोस् तपाईँको पास्टरलाई भन्नुभयो। सायद उहाँले के सोच्नु भएको थियो होला भने मलाई सुनाएपछि अगाडि गएर बोल्नु पर्दैन होला, त्यो कुरा म भन्दिनँ भन्ने भएको थियो होला मलाई। तर उहाँ पुगेपछि उहाँले भन्नुभयो, मैले के बोल्नु भनेको थिएँ, मैले टपिक पाएको थिइनँ, टपिक भेटाएँ भनेर त्यही उहाँले दर्शन देखेकै कुरालाई अगाडि उहाँले पुलपिटबाटै भनेर, पुलपिटबाट बोलेर अनि उहाँले वचन सुरु गर्नुभयो। मान्छेलाई याद छ? ओ, हाम्रो प्रिस्कललाई त याद छैन भनेर अस्ति मैले सोध्दै थिएँ, उसलाई थाहा छैन। मैले त्यो भन्नुभएको थियो क्या, सङ्गति गर्नु, वचन बोल्नुभन्दा अगाडि चाहिँ यहाँको पास्टरलाई चाहिँ अथवा बुढो मान्छेलाई चाहिँ एउटा रागाले चाहिँ खेदिराखेको छ भनेर चाहिँ उहाँले पास्टर अगुवाहरूको अनि आफ्नो प्यारेन्ट्सहरूको बारेमा चाहिँ उहाँले वचन बोल्नुभएको थियो, आदर गर्नुपर्ने कुराहरू बोल्नुभएको थियो। हामी कतिजना अस्ति सर पावलको वचन सुनेर तपाईँहरू आशिषित हुनुभयो? हात उठाइदिनुहोस् त। हालेलुया, हालेलुया। योलाई म आशिष मान्दिनँ, तपाईँको जीवन परिवर्तन भएको त्यो चाहिँ आशिष मान्छु म। वचन सुन्ने बित्तिकै आशिष त जो पनि हुन्छ, गर्छु जस्तो लाग्छ, तर जिउनु चाहिँ गाह्रो छ। एकजना भाइ को नाम किन भनिरहनु, तपाईँहरू कतिलाई थाहा छ, कतिलाई थाहा छैन। उहाँ पहिला जेठमा पनि भएको थियो यहाँ है, जेठमा पनि भएको थियो पोहोरको साल। एक रात निदाउनु सक्नु भएन उहाँ वचन सुनेर पावल सरको। यति धेरै उहाँलाई त्यो वचनले छोयो, त्यहाँ काँडछाँड गर्यो, निदाउनु सक्नु भएन अरे। हामीले अर्को स्कुल गऱ्यौँ, हामीलाई 2 महिना उहाँले निदाउनु दिनु भएन। वचन सुनेर आशिष हुनु चाहिँ त्यस्तो हुन्छ। जीवनमा लागू गर्दैनौँ भने नि सुनेकोले काम लाग्दैन, लागू हुनु पर्यो, केमा जिउनु सक्नु पर्यो। हालेलुया। हामीले पोहोर 2 महिना स्कुल हुनुभन्दा अगाडि हामी पास्टर बाबु पुग्नु भएको थियो। अनि मैले भने, पास्टर बाबुलाई थाहा थिएन त्यो कुराहरू, मैले भने आज हामी पहिलो दिन 2 महिना स्कुल गर्दैछौँ, हामीले होल नाइट प्रार्थना गर्नुपर्नेछ। यहाँको हामी अगुवाहरूसँग बसेर, उहाँको अगुवाहरू त आउनु भएन, पास्टर परशुराम, यहाँ म अनि मेरो श्रीमती, हामी चारजना, अनि स्टुडेन्ट नानीहरू पनि छेउछेउमा को को हुनुहुन्थ्यो मलाई त्यति याद भएन है, भाइहरू हुनुहुन्थ्यो। तर हामी चारजना चाहिँ कम्प्लिटली बस्यौँ। अनि बस्दै गर्दाखेरि मेरो श्रीमतीले दर्शन देख्यो है, दर्शन सुनायो। यहाँनिर आँगनमा यो चौरीमा चाहिँ ठुलो खाडल परेको छ, अनि त्यो खाडलमा त्यो एउटा बाँस खडा भयो, यसको अर्थ त मलाई थाहा छैन भन्नुभयो। जे भए पनि खाडल पर्नु भनेको नराम्रै हो जस्तो लागेर हामीले फेरि त्यो खाडल परेको कुरालाई चाहिँ परमेश्वरमा डाँटेर प्रार्थना गऱ्यौँ। ठुलो समस्या आयो हामीलाई 2 महिनामा, के नहुने के नहुने, के त के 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 भइरह्यो। 2 महिना स्टुडेन्टहरू पनि यिनीहरू हुनुहुन्छ है, उहाँहरूलाई थाहा छ। मैले भन्दै गरेको नि, परमेश्वर चाहिँ तपाईँ र मसँग जहिले पनि हुनुहुन्छ। समस्याको अगाडि उहाँले कोही न कोहीबाट बोल्नुहुन्छ। हामी कतिचोटि मण्डलीमा भन्छ क्या, तिमीले यो नगर, तिमीले यो नबोल। उसलाई त्यही तरिकाले उठाएको हो क्या, सहिदिनुपर्छ उसलाई। कोहीजना मान्छे नि रिसाउँदै छ भने, उसको बानी छ भने नि उसलाई हेरेर तपाईँ सचेत हुनुपर्छ। हामी त्यसको लागि राखेको। तपाईँ र मैले उसलाई बनाउँदा र परिवर्तन गर्दा ऊ परिवर्तन हुने वाला छैन, जबसम्म ऊ परमेश्वरसँग जम्काभेट हुँदैन। आमेन। अनि यहाँनिर मैले यो सानो कुरामा इमान्दारिता हुनुपर्छ भनेको चाहिँ नि, दानियलको पुस्तक त्यसै पनि के हो? अगमबानी दर्शनको पुस्तक हो। आमेन। म आज अगमबानी त बोल्ने होइन, दर्शन त भन्ने छुइनँ, तर एउटा कुरा तपाईँहरू बोली सुनिराख्नुहोस्। आज नेपालको परिस्थिति र स्थिति यस्तै चलिरहने हो भने कतिजनाको घर छैन, तपाईँ ढुक्कै बस्नुहोस्, यो अगमबाणी होइन है, भवितव्य भविष्यमा हुने कुराहरू। अहिले पहाडको इलामतिर ताप्लेजुङ जानु त तपाईँ बारी पनि फ्रीमा, घर पनि फ्रीमा, जो बसे पनि हुन्छ, पाउनुहुन्छ। एक दिन काठमाडौँ पनि त्यस्तै हुन्छ। तपाईँ र मेरो घर छैन भने पनि हामी एउटा घरमा आनन्दले बस्न चाहिँ पाउँछौँ। तर तपाईँ र इमान्दार चाहिँ हुनुपर्छ। किन पढेको छोरा विदेश, पढेको छोरी विदेश, बुढाबुढी आमालाई पनि बिर्सनिन्छ, तानिहाल्छ घर रित्तै। अनि असल घर रुँग्ने मान्छे चाहियो भन्दा कसको घर छैन? आमेन। यो तपाईँ लेखेर राख्नुहोस् त, म भन्दिनँ, तर सेभ गर्नुहोस् इमान्दारिता छ। किनभने आजको परिस्थिति यस्तै रह्यो कि तपाईँको हिजोको दिनमा नि झापामा अध्या गर्न आउने मान्छेले सिरानी भन्ने पैसा राख्नु पर्थ्यो अनि अध्या गर्नु पर्थ्यो, गोरु छ भनेर सोध्थ्यो। अहिले हामी ट्र्याक्टर लगाइदिन्छौँ, अध्या गरिदिने कोही छन् भन्छ, ट्र्याक्टर पनि लगाइदिने र खेती गरेर अध्या। अब यस्तै पारा हो भने 70-30 हुन्छ, तपाईँ 70 खानुहोस् मलाई 30 दिनुहोस् भन्ने दिन आउँछ एक दिन। आज यस्तै आज जवानहरूले आशिष बाँड्नु लगायो भने कतिजना चित्त दुख्दैछ भने क्षमा गर्नु होला है, यो चाहिँ मेरो लागि है, तपाईँहरूलाई भनेको होइन है। है मेरो भिसा लाग्यो कि प्रार्थना गर्नुहोस्। त्यो जो आमाले आज छोराको लागि घुँडा टेकेर भिसा लगाउँदैछ नि, एक दिन त्यो आमा रुँदा पनि त्यो छोरा फर्किनेवाला छैन। तपाईँहरूले कता प्रार्थना गर्दै हुनुहुन्छ? छोरा जानुहोस्, कमाउनुहोस्, तर नि एक दिन त्यो दिन पनि आउँछ। मैले अस्ति फेसबुकमा एउटा स्ट्याटस एउटा छोरीको गवाही सुन्दै थिएँ। वृद्धाश्रममा राखेको आमालाई नि अन्तिम दिन भएछ, अन्तिम अन्तिम हुँदै जाँदाखेरि मान्छेले चिन्छ नि त है, अब यसको मर्ने बेला हुँदैछ भनेर। अनि आमा तपाईँको कोही आफ्नो मान्छे छ, छोरा छोरी कोहीसँग तपाईँ भेट्न चाहनुहुन्छ भन्दै गर्दाखेरि छोराको नाम भनेन अरे, यति गोप्यमा राख्दै गयो क्या छोरालाई, किन मेरो छोराको बदनाम गर्ने भनेर। मर्न लागेको आमाले त्यति माया गरेको। अनि उसले भनेछ, अनि अन्तिममा भएपछि नम्बर दिनुभएछ। त्यो नम्बरमा कति फोन गरेर लागेन, वाट्सएप भाइबर गरेर लागेन है, अन्तिममा फोन उठाएछ उसले धेरैचोटि भइसकेपछि। अनि किन फोन गर्नुभयो भन्छ, तपाईँको यस्तो यस्तो मान्छे हुनुहुन्छ, तपाईँको सायद आमा होला यताउति भन्दै गर्दाखेरि उसले भनेछ आर्यघाटमा बोलाउनु, हामी त्यहाँ आउँछौँ। हेर्नुहोस् त, अन्तिममा जाँदै गएको आमालाई एक दिन गएर भेट्दा के हुन्छ छोराले, हामी आर्यघाटमा चाहिँ भेट्न आउँछौँ। प्रेम कहाँ छ आज? धन्न हामीलाई ख्रिस्टले पहिले चुन्नुभयो, त्यो प्रेम त हामीसँग छ। आमेन। हामी दिनरात ख्रिस्टमा आउनुहोस् भनेको कारण यही प्रेम हामीले पाएको छौँ। हामीसँग नहुँदा पनि हामी खुसी भएका छौँ। आमेन, हालेलुया। आज म यो संसारलाई हेर्दै गर्दा धेरै मलाई चिन्ता परिरहेको छ, तर एउटा कुरा नि, दानियल शद्रक मेशक अबेदनगो यी चारजना है लाई चाहिँ नबूकदनेसर राजाले चाहिँ उहाँको राज्य महलमा चाहिँ बन्दी कैदी बन्दी बनाएर लगेको खासमा चाहिँ। अनि त्यहाँबाट पनि त्यो ठाउँमा इजरायल अथवा यहुदामा असल गुण भएको, चरित्र भएको, घर परिवार भएको, जन्मेको मान्छेहरू छुट्याउँ जो चाहिँ भोलि यो देशको राज्य गर्नलाई हामीलाई सहायता पुगोस् भनेर नि 3 वर्षको लागि उनीहरूलाई एउटा के भन्छ ट्रेनिङमा राख्छन्। हेर्नुहोस् है, ट्रेनिङ सजिलो छैन। अनि उनीहरूले भन्दै गर्दा नि त्यहाँ के सिकाउनु अरे, त्यहाँको रहनसहन, वातावरण, साहित्य सिकाउनु। हामी के अरे साहित्य भने के भन्नुहोस् त, भाषा हो। आमेन, भाषा हो। म एउटा तपाईँलाई उदाहरण भनिहाल्नु पर्यो। आजको वचनले तपाईँहरूलाई नछुहोस्, मतलब दुख्ने कुराले चाहिँ पोजिटिभली चाहिँ छुहोस्। अनि एकजना हामी समकालीन सँगसँगै हुर्केको, सँगसँगै सेवकाईमा बढेको, उहाँको छोरी थियो। छोरी चाहिँ फर्स्ट भएछ, थाहा पाउनुभयो फर्स्ट भनेको? त्यो चाहिँ यताको फर्स्ट होइन, उताको फर्स्ट भएछ। अनि छोरीलाई बल्ल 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 फकाएर मनाएर एक दिन 2-3 वर्ष पछाडि चर्चमा ल्याएछ। चर्चमा ल्याउँदै गर्दाखेरि चाहिँ नि पास्टर बाउले प्रार्थना गर्दै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो कि, यो शब्द पनि चलाउनु अलिक मलाई गाह्रो लाग्छ है, दियाबलस येशूको नाममा त जाइजा निक्लिजा भनेर प्रार्थना गर्नुभएछ। ठक्क त्यो आमा छोरी चाहिँ फकाएर ल्याएको छोरी र आमा ठक्क गेटमा ढोकामा येशूको नाममा निक्ली भन्दाखेरि त छोरी त त्यो दिनदेखि मेरो छोरी चर्च नआएको अहिलेसम्म आएको छैन भनेर मलाई सुनाउनुहुन्थ्यो क्या। भनेको त त्यो छोरीले आमालाई भनेको होइन, तर प्रार्थना गर्ने क्रममा, वचन बोल्ने क्रममा उनीहरू ठिक टाइममा नआएको कारणले गर्दा सुरुको कुरा बुझेन नि त, त्यति मात्रै बुझ्यो उसलाई पुगेको, त्यसै पनि नआउनु चाहेको उसलाई पुगेको, फर्केर गएछ क्या।
उसले भन्थ्यो क्या, उहाँले मलाई के भन्नुहुन्थ्यो भने अहिलेसम्म मेरो छोरीलाई मैले सेवकाई ल्याउनु सकिनँ भनेर गुनासो गर्नुहुन्थ्यो। अनि तपाईँहरूलाई यो लाग्दैछ भने चाहिँ, मन दुख्ने कुरा लाग्दैछ भने तँलाई नि हो भन्नु मनमा चाहिँ, यसो चाहिँ नगर्नु है, ल तँलाई नि हो त्यो भन्नु। अनि नि कतिचोटि हामीले त्यो तल र माथिको कन्टेक्टलाई बुझेनौँ, त्यही मात्रै शब्दलाई बुझ्यौँ भने चाहिँ कतिचोटि हामीलाई लागेको जस्तो हुन्छ, दुख्छ है। कृपया नदुखोस् त्यो मन चाहिँ है। अहिलेदेखि तपाईँहरूलाई मैले चेतावनी सचेत गराएँ। यो नि जब उनीहरूले साहित्य भन्नु बित्तिकै नि त्यहाँभित्रको भाषाहरू, मतलब त्यो नबुकदनेसरको राज्यको नियम कानुन परिस्थिति, के गर्नु पाउने के गर्नु नपाउने त्यो बुझाएको उनीहरूलाई। अनि जसै हामी ख्रिस्टमा आयौँ, हामीले बाइबलभित्र शब्द छ, वचन छ, चेतावनी दिएको कुराहरू छ, तपाईँले मैले तन्दुरुस्त दुरुस्त पढेर बुझेनौँ भने कतिचोटि तपाईँलाई मलाई यसले मलाई भनेको लाग्छ, तर तपाईँ त्यो बाइबल पढ्दै जानुहोस्, तपाईँ त्यो ठाउँमा तपाईँले पाउनुहुन्छ। तर हामी पढ्दैनौँ, सुन्छौँ, अनि सुनेको भरले आफैलाई लाग्ने वचन चाहिँ मजा लाग्छ है, मतलब राम्रो भनेको चाहिँ राम्रो लाग्छ, नराम्रो भनेको चाहिँ मलाई यसले भन्यो जस्तो लाग्छ। यो पनि अन्तिममा हामी बोल्नुला। अनि यहाँनिर नि सानो कुरा हो क्या, उनीहरूले जब ट्रेनिङमा उनीहरूलाई राख्दै थिए, ट्रेनिङमा राख्दै गर्दाखेरि त्यहाँको एउटा खुवाउने, म नेता पढिरहँदिनँ किनभने प्रभु बोल्छ, छिटो छिटो जानु छ। अनि मलाई के भनेको छ भने हामीलाई चाहिँ 10 दिन मतलब सागपात सागसब्जी मात्रै दिनु, हामी यो राज्य खाना होइन, यहाँको सुविधा हामी खाँदैनौँ, यो मासु दाखमत असल चिज पिउँदैनौँ खाँदैनौँ, तर हामीलाई के दिनु, सागपात भए पुग्छ, सागपात पानी अनि के भन्छ खाना भए पुग्छ भन्दै गर्दाखेरि हुँदैन नि भनेको छ त्यहाँको मतलब सेनापति अर्थात् त्यहाँको उनीहरूलाई हेर्ने हेर्दा के भन्नु कर्मचारीले है। अनि भन्दै गर्दा हामीलाई 10 दिन ट्राई गर्नुहोस्, त्यो उहाँहरूभन्दा कमसल भेट्नुभयो भने चाहिँ हामी तपाईँले भनेको मान्छौँ, तर हाम्रो 10 दिन चाहिँ अनुरोध छ भनेर बिन्ती गर्दै गर्दा साँच्ची नै 10 दिनमा उनीहरूलाई के भयो, अरूभन्दा उनीहरूलाई राम्रो भेटियो। अन्तिम 3 वर्षको पालि त उनीहरूभन्दा पनि 10 गुणा असल पायो। आमेन। किन भन्नुहोस् त, परमेश्वरमा जब उनीहरू लागे नि त्यतिकै उनीहरू आएनन्, एउटा मोज मजाले आएनन्, मासु दाखमत पिउँदै हेर्नन्। उनीहरूले 10 वर्ष, 3 वर्षसम्म चाहिँ हामी चाहिँ ट्रेनिङमा छौँ, कठोर साधनामा छौँ हामी, होइन, हामीले केही न केही बलिदानी गरेको हुनुपर्छ भन्ने कुरा सायद उहाँहरूलाई महसुस भयो होला है। अनि जब उनीहरू 10 वर्ष मतलब 3 वर्ष पुरा गरे, अनि 3 वर्ष पछाडि चाहिँ यहाँनिर म अलिकति पढ्नु पर्यो, दानियल 1:11-12। त्यसपछि दानियल, हननिया, मिसाएल र अजरियामाथि खटाइएका सुरक्षाकर्मीलाई दानियलले भने, कृपया तपाईँका दासहरूलाई 10 दिन जाँच्नुहोस्, हामीलाई खानको लागि सहायता र पिउनको लागि पानी मात्र दिनुहोस् है। अघि पनि मैले भनिसकेँ, पानी मात्रै। अनि यहाँनिर नि अर्को कुरा चाहिँ के छ भने नि 3:17-18 ल, हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउनु हुन सक्नेछ र हजुरको हातबाट छुटकारा दिनु सक्नुहुनेछ। तर हामीलाई उहाँले यसो गर्नु नभए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। हामी यहाँनिर नि जब उनीहरू सानो सानो कुरामा परीक्षामा पास हुँदै गए, अनि उनीहरूको ठुलो चुनौती आयो, अनि उनीहरूले चाहिँ सुनको मूर्ति है उहाँले बनाएको छ, अनि त्यो न्याउली बाजा, सितार, सारङ्गी, गिटार जे जे थियो है, बाजा बजाउनु बित्तिकै तिमीहरू चाहिँ के गर्नु, यो सुनको मूर्तिमा तिम्रो ढोग्नु भनेर त्यहाँ एउटा नियम राखेको हुन्छ। तर तिनजनाले चाहिँ शद्रक, मेशक, अबेदनगोले चाहिँ के भनेको छ, यदि हामीले मान्दै गरेको परमेश्वरले हामीलाई बचाउनु नभए तापनि तर हामी परमेश्वरलाई गद्दारी अर्थात् होइन उहाँको नियम विरुद्ध चाहिँ हामी के गर्छौँ, चल्दैनौँ। अनि अलिक पछि भन्दै गर्दा चाहिँ नि उहाँले के गरेको छ, 24-30मा तपाईँले नपढिरहनुहोस्, त्यहाँ तपाईँ कोट गर्दा हुन्छ है। त्यहाँ चाहिँ के छ भने नि फालेको चाहिँ कतिजना, 3जना। अनि त्यो राजाले चाहिँ के देख्छ, 4जना देख्छ। आमेन।
अनि यो को परमेश्वरको छोरा जस्तै होइन, एउटा देवताको छोरा जस्तै म देख्दैछु, पवित्र देवताको छोरा जस्तै म देख्दैछु। फ्यालेको त हामी कतिजना हो? 3जना मात्रै हो, म त 4जना देख्दैछु। अनि उहाँ ढोकामा गएर चिच्याएर भन्छ है, शद्रक मेशक अबेदनगो तिमीहरू बाहिर आऊ। बाहिर निक्ल्दाखेरि के भएको थियो भन्नुहोस् त? एउटा कपालकोमा पनि फालेको थिएन, यसले कपडालाई पनि आगोले छोएको थिएन। आमेन। मैले भन्दै गरेको नि, उहाँहरू सानो कुरामा उहाँहरू इमान्दारिता हुनुभयो र उहाँले ठुलो कुरा। यदि तपाईँ र म चाहिँ नि आगोको भट्टी दल्किराखेको ठाउँमा यदि हो भने नि हामी पहिल्यै हात उठाउँथ्यौँ होला। त्यो भट्टीमा जानुभन्दा बरु एकछिन ढाँपिदिउँ न, एकछिन छक्याउँ न, होइन, भइहाल्छ नि। यस्तो थुप्रै हामीले गरेका छौँ। अर्को कुरा है, 3 दिनसम्म चाहिँ तिमीहरूले आफ्नो परमेश्वरलाई, आफ्नो देवतालाई मान्यौ, तर अब यो 3 दिन चाहिँ तिमीहरूले मलाई मात्रै गर्नुपर्छ भनेर चाहिँ दानियलको पालामा भनेको छ। हेर्नुहोस् है, यो चाहिँ 6 देखि उता छ, म पढेँ म तिनीहरूलाई पनि 6 देखि उता छ, यो 6:10, 20, 21मा छ। अनि उहाँले भन्दै गर्दा नि त्यो 3 उसलाई थाहा भयो कि यहाँ उर्दी घोषणा भएछ, आजदेखि लिएर 3 दिनसम्म चाहिँ कुनै परमेश्वरलाई ढोक्नु नपाउने होइन, आफ्नो सिर्फ के गरे, त्यही परमेश्वर जसलाई चाहिँ त्यहाँको राजाले खडा गरेको थियो मूर्ति है, उहाँलाई मात्रै ढोक्नु पर्ने अनि भन्ने कुराहरू उर्दी भयो। तर पनि दानियल चाहिँ के गर्थ्यो अरे, आफ्नो घरको कोठाको कौसी माथिल्लो कोठामा पुगेर चाहिँ कतातिर अरे, इजरायलतिर फर्केर, हालेलुया, इजरायलतिर फर्केर दिनको 3 पटक प्रार्थना गर्थ्यो अरे। उसलाई त्यो सुन्तलाको खोरसँग सरोकार भएन, तर उहाँलाई एउटै कुराको सरोकार थियो, मैले मेरो परमेश्वरलाई गर्नुपर्ने समय दिनुपर्छ। आमेन। एकान्त समय बिताउनुपर्छ। मैले अस्ति पनि भनेको थिएँ है, प्रार्थना भनेको चाहिँ तपाईँको एकान्त समय हो। अनि तपाईँ र म एक्लो बसे तापनि हामीसँग मोबाइल छ है, थुप्रै साथीभाइ त्यहाँभित्र छ, हामी बसेको मात्रै एक्लै हो, त्यहाँभित्र हामी रमाइराखेका हुन्छौँ। यस्तो समय दिनु हो, प्रार्थना मात्रै तपाईँ र मेरो एक्लो दिनु हो, त्यो चाहिँ समयलाई। आमेन। अनि त्यो समयमा हाम्रो लागि त्यो एउटा छोटो प्रार्थना भनेको सानो कुरा थियो है, भन्नुहोस् त। तर उसले त्यो कुरालाई ठुलो एक्सेप्ट गर्यो। मैले जति नै संसारको मानिसले उथुल पुथुल पारे पनि, जे भने पनि मैले यो के भन्छ परमेश्वरको नियम कानुन है, इतिहास बुझेको हो नि त उसले। मेरो बाइबलको इतिहास के थियो त्यति बेला व्यवस्था त थियो नि त, त्यो इतिहास चाहिँ के छ त, मैले त्यो कुरा मान्नुपर्छ भन्ने शब्द जानेको व्यक्तिहरू उनीहरू चाहिँ, पढे लेखेको व्यक्तिहरू उनीहरू चाहिँ है, बाइबलभित्र के छ त्यो सठिक तरिकाले उनीहरूले रिसिभ गरेको व्यक्तिहरू। मैले यो संसारको हल्ला, संसारको डर, चिन्ता, फिक्री भन्दा पनि मैले जिउँदो परमेश्वरको चाहिँ सेवा गर्नुपर्छ भनेर जब बुझ्यो नि, सिंहले पनि मुख खोलेन। हालेलुया। त्यति मात्रै होइन, शद्रक मेशकको पालोमा त नि त्यो राजाले आइन्दादेखि उसो, पढ्नुहोस् है घरमा गएर, आइन्दादेखि उसो यो 3जनाले मानेको परमेश्वर नै जिउँदो परमेश्वर हो। यदि कसैले यिनीहरूलाई छेडखान गर्छ, घोच्छ र उनीहरूले मानेको परमेश्वरलाई मान्दैन भने यिनीहरूलाई चाहिँ काटेर मार्नु भन्ने आदेश थियो। आमेन। यो संसारलाई उथल पुथल पार्नु, यो देशलाई जित्नु, हाम्रो घर पर जित्नु नि धेरै मान्छे चाहिएको छैन। 3-4 जना मान्छे यस्तो होस् जो चाहिँ एउटै सानो कुरामा विश्वासयोग्य होस्। आमेन। आज हामी किन विश्वासयोग्य छैनौँ? सानो पैसामा चुक्छौँ। कसैलाई लाग्दैछ भने क्षमा गर्नु होला है मलाई। हामीले कुनै पनि सामान किन्दा हाम्रो त्यसको बिल लिनुहोस्, ताकि त्यसको ट्याक्स कहाँ जाओस्, सरकारमा जाओस्। हामी कुन देशमा छुट्टैकै हो, तर गीत चाहिँ त्यही थियो, झुम्के रुमाल खै भनेर खोज्दै थियो। अलिक पछि नानी नै खै भएछ। पवित्र विवाह गरेर जानुपर्ने नानीहरू है, वचन पटक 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 सुनिराखेको छ नानीहरूलाई, पवित्र विवाह गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ। धेरैचोटि हामीले माया गरेको मान्छेहरूले कति बेला कहाँ छोड्छ हामी थाहा पाउँदैनौँ, तर परमेश्वर दिनुभएको मान्छेले चाहिँ अलिक दुःख सुखमा साथ दिन्छ हामीलाई। हामी तर के गर्नुपर्छ, हामी पनि सानो कुरामा विश्वासयोग्य हुनुपर्छ हामीले है। लुका 19:8 र 9 एकजनाले पढिदिनुहोस् त। लुका 19:8 र 9।
जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिका आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले उनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्।
आमेन। हेर्नुहोस् त, जखायसले नि यीशुलाई हेर्ने सानो इच्छा मात्रै राख्नु भएको थियो। त्यो भिडलाई उछिनेर कुदेर अगाडि गएर नेवार रुखमा मात्रै चढेको थियो। उसले त्यति भए उसलाई सन्तुष्ट भइसकेको थियो, मैले हेरेँ देखेँ पुग्यो भन्दै थियो। तर यीशुलाई चाहिँ थाहा थियो कि यो घरमा पनि छुटकाराको आवश्यक छ। आमेन। सानो कोसिस मात्रै तपाईँ गर्नुहोस्, जुन दिन तपाईँको घरमा यीशु आउनुहुन्छ नि, तपाईँ त्यो दिन लोभ सकिन्छ। जखायस चाहिँ लोभी है मान्छे, कर उठाउने, बोन्सरहरू राखेर है, पैसा तिर्नु नसके पनि बाख्रा के के छ थाल बटुको कडाङगुडुङ लिएर असुल्ने मान्छे, त्यस्तो निर्दयी मान्छे। जुन दिन यीशु आएर खानुभयो नि, प्रभु म यो मैले अन्याय गरेर ल्याएको छु, गरिबहरूलाई म आधी दिइहाल्छु, मसँग यसो के छ र 4 गुणा बेसी फिर्ता गरिदिन्छु। हेर्नुहोस् त, तपाईँ र मेरो मनमा, तपाईँ र मेरो घर, यहाँभित्रको घर है, कोही पसेको छ यीशु? यीशुलाई राखेका छौँ हामीले? हाम्रोमा त्यो लोभ सकिएको छ त? छैन। किनभने तपाईँ र मैले जखायसलाई निभारक रूपबाट हेरेको मात्रै छौँ अहिलेसम्म। भित्र ल्याएर welcome गरेर खुवाउनु हामी उहाँसँग बसेकै छैनौँ। हामी जहिले पनि दौडेका छौँ, निभाराको रुखमा चढेर हेरेका छौँ, यीशु कटिसक्नुभयो अनि झरेर घर आएका छौँ, आशिष पाएँ, हालेलुया, यही नै मात्रै भएको छ हाम्रो। तर हामीले उहाँलाई रियलमा राखेर खाना दिएको छैनौँ हामीले। त्यही नै भइरहेको छ। त्यो र हाम्रो लोभ लालच, मेरै मेरै मेरै। म एक दिन युवराज भाइको घरमा, म अहिले मात्रै हामी कोठामा बस्न थालेको, पहिला युवराज भाइकै बस्ने हो म है। त्यो घरको बुढी मान्छेको मैले थाहा थिएन, घरपेटीहरू यसरी बोल्छ नरम तरिकाले भन्ने थाहा थिएन। तर भाइको चाहिँ घरपेटी असल पर्नुभएको छ, राम्रो बोल्छ। दाइ भन्दै मसँग बात मार्नुभयो, कुराकानी गर्नुभयो, दुःख सुख भलासी मसँग बोल्ने मान्छे, चिन्ता सुनिदिने, पिर सुनिदिने मान्छे सायद थिएन, नभेटाएको होला। र मलाई पोख्नुभयो। दुईवटा छोरा छ कोरियामा, 2 करोड 55 लाखमा घर किनेको अरे, 2 करोड तिरिसक्यो छोराहरूले, अब 55 लाख छ। हेर्नुहोस् त, त्यत्रो घर टोपी खस्ने घर, यसो टोपी लगाएर हेऱ्यो भने घर टोपी खस्छ। पिर चिन्ता। मैले उहाँले बोल्दै गर्दा 55 लाखभित्र मैले दुईजना छोरा देख्दै थिएँ। त्यो दुईजना छोराभित्र आमाको करुणा एउटा माया देख्दै थिएँ। अब कहिले आउँछ होला, त्यो तिर्नुपर्नेछ भन्दै यस्तै यस्तै कुराहरू गर्थ्यो। उहाँ छोराको कुरा त त्यसरी ल्याउनु भएन, तर त्यो मायाले म बुझ्दै थिएँ क्या त। मैले उहाँले छोरा छिट्टै आओस्, छिट्टै परिवारसँग बसौँ, हामी बुढाबुढी भइसक्यौँ होइन। यो उहाँले सायद उहाँको भावना उहाँ मसँग मैले बुझ्दै थिएँ। तर 55 लाख ऋण छ, अब तिर्छ कि तिर्दैन त्यो ऋणै हुने हो कि यसरी जाने हो हामी? ठुलो सपना देख्नुहोस्, पुरा गर्न सक्नुहुन्छ भने। पुरा गर्न सक्नुहुन्न भने मलाई त खासै, मलाई त थाहा छ एक दिन म एउटा घरमा बस्नु पाउँछु, निश्चित छ, ताली बजाइदिनुहोस्। किनभने म इमान्दार त छु नि त। तपाईँ जस्तो मान्छे मेरोमा बसिदिनु भयो भने म ढुक्क, मेरो घरको चिन्ता मलाई लाग्दैन भन्छ एक दिन मलाई। आमेन। मैले देखेको छु लाउरेहरूको घर धरानमा, बिर्तामोडमा गाउँको मान्छेहरू मालिक जस्तो बसेको छ, लाउरेहरू चाहिँ लन्डनमा लेबर जस्तो काम गरिराखेको छ। जसको घर छैन ऊ चाहिँ 3 तले 4 तले बिल्डिङमा भाडा उठाउने, ऊ पानी बत्ती तिर्ने, ऊ मालिक भनेर बस स्कुटी बाइकमा हिँड्छ। जसको चाहिँ एक पैसा त्यहाँ परेकै छैन। हेर्नुहोस् त मान्छेको चिन्ता र फिक्री। त्यो त्यत्रो घरमा अर्को मान्छे सुखले बसिरहेछ, उसलाई चाहिँ खै के कहाँ थप्नु हो, कहाँ पुग्ने हो। पहाडमा थियो, बिर्तामोडमा धरानमा आयो, हङकङ लन्डन पुग्यो उनीहरू, अझै कहाँ पुग्नलाई पैसा थप्दैछ थाहा छैन। तर एउटै गन्तव्य सबैलाई थाहा छ, त्यो चाहिँ हामीलाई चाहिएको कति हो? 6 फुट। तानाउन्छ निन्द्रा लागिहाल्छ त्यहाँनिर। 6 फुट भए पुग्छ हामीलाई। धेरै नअत्तालि नकुद्नु, घुँडाको पाङ्रा फुस्किन्छ धेरै दौड्यो भने। लिमिटले हिँड्नुहोस्, जति हो त्यही अनुसार हिँड्नुहोस्। आज नि हामी मण्डलीलाई यति धेरै कन्जुस लोभ भयौँ कि दशंश पनि दिँदैनौँ, असल भेटी पनि हामी दिँदैनौँ। यदि नि हामी परमेश्वरको राज्यमा दशंश भेटी क्लियर गरेर ल्याउँदैनौँ र सठिक इमान्दारिता भन्दैनौँ भने तपाईँले ख्रिस्टलाई प्रेम गरेको होइन। र चाहिँ लेख्नुहोस् आजको दिन। तपाईँले एक दिन मण्डली छोड्ने ठुलो चान्स हुन्छ। मैले भनेको होइन, ठुलो विद्वानले बोलेको कुरा हो। अनि त्यही कुरा मैले सुनेर तपाईँहरूलाई भनिदिएको मैले पनि। किनभने तपाईँ जहाँ माया गर्नुहुन्छ, जहाँ तिम्रो धन त्यहीँ तिम्रो मन। हालेलुया। दशंश तपाईँ ल्याउँदै हुनुहुन्न, तपाईँलाई दशांश दिनु लोभ लाग्दैछ भने तपाईँले ख्रिस्टलाई माया गरेको होइन, तपाईँ एक दिन यो मण्डलीबाट टाढिनुहुन्छ, त्यो कुरा लेख्नुहोस्। किन तपाईँको त्यहाँ सम्पत्ति, तपाईँको त्यहाँ वास्ता, त्यहाँ फिक्री त्यहाँ हुँदैन। गोन्डोफोरस राजालाई भने सोधे भने तपाईँ चिन्नुहुन्न, तर थोमा चिन्नुहुन्छ। थोमा, सेन्ट थोमस है, यीशुलाई घोचेको ठाउँमा म अम्ला हाल्छु अनि मात्रै म विश्वास गर्छु भन्ने मान्छे है। उहाँ चाहिँ केरला आउनुभएको है, चेन्नईमा, तामिलनाडु आउनुभएको। उहाँको आएको कथा त म भन्दिनँ, तर उहाँले नि त्यो ठाउँमा सुसमाचार सुनाउँदै गर्दाखेरि काम गर्न आएको मान्छे हो खासमा चाहिँ, एउटा कामको बहानामा राजासँग भेट भएछ। अनि राजालाई चिनाउने मान्छेले चाहिँ यो मान्छे चाहिँ कालीगढ एउटा मिस्त्री मान्छे हो, यो चाहिँ ठुल्ठुलो महलहरू बनाउनु सक्छ यसले भन्छ। अनि राजा गोन्डोफोरसले चाहिँ मेरो निम्ति महल तैँले तयार गरिदिनु भनेर रुपियाँ पैसा दिएछ। कथा लामो छ, सर्टकट गरेको मैले। रुपियाँ पैसा दिएछ। रुपियाँ पैसा दिएपछि चाहिँ त्यो थोमाको काम चाहिँ के अरे? सुसमाचार सुनाउने, गरिबहरूलाई खानु दिने, लाउनु दिने, पैसा बाँड्दै बाँड्दै हिँड्ने। अनि अलिक पछि बोलाएर सोधेछ, मेरो घर कहाँसम्म पुग्यो भन्दाखेरि अब घर बनिसक्यो, माथिको छाना लाउनु मात्रै बाँकी छ, छत लाउनु बाँकी छ। फेरि सुन चाँदीहरू दिएछ अनि है। अनि त्यो पनि लाग्यो। अनि सुन चाँदी लगिसकेपछि केही समयपछि मलाई सोधेछ, मेरो घर के भयो, तयारी भयो भन्दाखेरि तयारी भइसक्यो। अनि खोइ त भन्दाखेरि तपाईँ अहिले देख्नुहुन्न, तपाईँ जुन दिन यो ठाउँ छोडेर जानुहुन्छ त्यो दिन तपाईँ देख्नुहुन्छ भनेछ। कस्तो रिस उठ्यो होला है राजालाई। अनि उसलाई चाहिँ सजाय यस्तो खालको दिने, जेलमा राख्ने, यसलाई जेलमै तडपाई तडपाई मार्ने भनेर जेलमा हाल्दैछ। जब गोन्डोफोरस राजाको भाइ गात मरेछ है, मरिसकेपछि बिलाउन गरे, रुने कराउने भए। जब त्यो के भन्छ है, सोलामा चढाएर लाने बेलामा बिउजेछ। बिउजिसकेपछि चाहिँ भाइ त बाँचिस्, यति धेरै माया गर्ने भाइ है, अनि त बाँचिस्, तैँले भन् म तँलाई आज राज्य पनि दिन सक्छु, माग त के गर्छस् तेरो डिमान्ड है। मरिसकेको भाइ बाँचेपछि अनि भाइले गातले यसो भनेछ, मलाई तपाईँको स्वर्गमा भएको त्यो महल चाहियो। उसले भनेछ क्या, स्वर्गमा उसलाई जब मरेर गयो, उसलाई नलगिकन चाहिँ स्वर्गदूतहरूले घुमाएछ क्या। स्वर्गमा घुमाउँदै गर्दा उसलाई असल एउटा घर लागेछ। मलाई यो घरको एउटा कोठामा बस्नु दिनुहोस्, म यहाँ बस्नु पाए पुग्छ मलाई भन्दाखेरि यो घर दिने अनुमति हामीलाई छैन, यो घर त गोन्डोफोरस राजालाई थोमाले बनाइदिएको घर हो, यो चाहिँ थोमाले बनाइदिएको घर हो, यो चाहिँ यसको अनुमति उसँग मात्रै छ, हामीसँग छैन भनेछ। त्यसो भए म अनुरोध गर्छु, म यो घर मेरो दाजुलाई माग्न चाहन्छु भन्दाखेरि स्वर्गदूतले के गरेछ, फेरि उता लगिसकेको आत्मालाई फर्काइदिनु भएछ। जब ऊ बिउज्यो नि, अनि राजालाई भनेको, तपाईँको मैले स्वर्गमा एउटा यस्तो महल देखेँ है, त्यो महल भन्छ मलाई त्यही चाहिन्छ। त्यति बेला गोन्डोफोरस राजा झस्याङ्गै भएछ, तिमीले यो घर कहाँ अरे यहाँ धरतीमा देख्दैनौ तर स्वर्गमा देख्छौ भन्ने कुरा चाहिँ थोमाले भनेको कुरा बचेपछि अनि त्यही दिनदेखि चाहिँ गोन्डोफोरस राजा र गातले चाहिँ परमेश्वरलाई चाहिँ ग्रहण गरेर उनीहरू गरिब दुखीको सेवा गर्ने राजा बनेका थिए। आमेन। तपाईँ र मैले नि आज कसरी मुठी खोल्दैछौँ हेर्नुहोस् त। तपाईँ र मैले जहाँ खोलेको छु धरतीमा यो संसारमा सकिँदै गरेको नि स्वर्गमा चाहिँ के हुन्छ, थपिँदै जानेछ। हितोपदेश 19:17 एकजनाले हेर्नुहोस् त। छिटो छिटो ल, अनि त्यहाँदेखि म सकेँ मैले।
गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ।
आमेन। हेर्नुहोस् त, हामीले हामीलाई जहिले पनि छैन र गरिब बनाइराखेको छौँ हामीले। मसँग छैन एउटा पनि घर है, मलाई पनि त्यति नै पीडा छ, चिन्ता छ, यहाँ एउटा घरहरूलाई पनि त्यति नै छ भनेर चिन्ता र पीडा छँदैछ। त्यसमध्येमा पनि नि तपाईँ र मैले जब गरिबलाई यदि दिन्छौँ भने चाहिँ नि परमेश्वरलाई के अरे सापट दिने मान्छे गरिब हो, गरिब हो त, उनीहरूले त दिने हो नि। अनि भनेपछि नि परमेश्वरलाई सापट दिनु सबले तुल्याउनु भएको छ क्या हामीलाई। हामी गरिब होइन, हामीले जहिले पनि मसँग छैन भनेर हामी छैन भएको हामी, तर हामी परमेश्वरलाई सापट दिनु सक्ने माथि अलरेडी हामीलाई धनी तुल्याइदिइसक्नु भएको छ हामीलाई। तर हामीले आफूलाई के गरेका छौँ, जहिले पनि बिचरा बनाएको छौँ हामीले है। अनि हामी चाहिँ परमेश्वरले चाहिँ हामीलाई असल ठाउँमा राखिसक्नु भएको छ। हामीले परमेश्वरलाई पनि सापट चाहिँ नि मैले कसैलाई 100 रुपियाँ दिएँ भने त्यो मैले माग्दिनँ, तर मलाई 100को साटो कसैले के यो बहिनीले होइन, बहिनीले 50 रुपियाँ मात्रै दाइ भनेर मागेको थियो भने कहिले न कहिले, कहिले न कहिले त्यो बहिनीले मलाई फिर्ता फर्काउनै पर्छ। त्यो चाहिँ किन भन्नुहोस् त, सापट हो नि त। त्यसैले गरिबलाई दिएको चाहिँ के अरे, परमेश्वरको निम्ति सापट्टिको रूपमा राखिदिनु भएको छ अरे। भनेको त हिसाबसहित राखिदिनु भएको छ। अझ यहाँ त ब्याज लेखेको छैन, सायद सुदसहित आउँछ होला हाम्रो पैसा। आमेन। त्यस्तो क्या एकदमै रहस्यमय कुराहरू छ। म अन्तिम एउटालाई पढ्दैछु, अन्तिम अन्तिम भन्दै अब धेरैवटा छ। कलस्सी 3:5-13 सम्म एकजना पढ्छ, सरर अनि सक्ने ल।
यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्तिपूजा हो, यिनै कुराहरूको खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्थ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूपअनुसार ज्ञानमा नयाँ भइरहेको छ। आमेन।
आमेन। यहाँनिर सबै कुरा पाउँछौँ है, नढाँट्ने, नचोर्ने, व्यभिचार, अभिलाषा, एउटाको कुरा नकाट्ने। एउटा कुरा नि, तपाईँ र मैले अर्काको कुरा काट्नु चाहिँ के हो? दुईजना बसेर अर्काको कुरा काट्दैछौँ भने चाहिँ नि, तर म चाहिँ राम्रो कि त्यो चाहिँ नराम्रो, होइन? कुरा काट्नु चाहिँ नि अर्कालाई नराम्रो, निच हो चाहिँ बनाउनु। यदि नि तपाईँ दुईजना राम्रो हो भने नि नराम्रोको कुरा काटेर किन तपाईँ नराम्रो हुने? कुरा नकाटेर तपाईँ राम्रो हुनु न। आमेन। तपाईँ दुईजना राम्रो हो भने अर्काको कुरा काट्दै गर्दा तपाईँ त्यसलाई हिलो, कादो, मैलो सम्झिनुहुन्छ भने तपाईँले कुरा गर्नुभयो, त्योसँग मुकाबला गर्नुभयो भने त्यो कालो हिलो तपाईँसँग के हुन्छ भन्नुहोस् त? दलिन्छ नि त। त्यो कारणले गर्दा कुरा नकाट्नुहोस्, किन तपाईँ सफै रहनुहोस्। आमेन। कुरा काट्ने मान्छेले नि जहिले अर्कालाई नराम्रो पारिराखेको हुन्छ, निचमा राखिरहेको हुन्छ, अनि त्यो हिलो मैलो चलाउँदै गर्दा तपाईँ फोहोरी बन्नुहुन्छ, उसलाई त थाहै पनि हुँदैन। धेरैजनाले नि यसको कुण्डली खोजिराखेको, अब यो कस्तो, यो के हो, खोज्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। यदि हात्ती नि हरेक कुकुरले भुक्छ क्या गाउँबाट हिँड्दा, प्रत्येक कुकुरसँग मुकाबला गर्नु हो भने नि गन्तव्य उसको कहाँ हो भन्नुहोस् त? लुक्नुपर्ने ठाउँ चाहिँ जङ्गल हो नि त, पुग्दैन जङ्गल, गाउँमै अल्झिन्छ। तपाईँ र मेरो गन्तव्य लक्ष्य स्वर्ग हो। कुरा काट्दै फेरि आत्मिक लेभल कहाँ बढिसक्यो, कुरा काट्दै फेरि त्यहीँ नगर्नुहोस्, कुरा नकाट्नुहोस्, तपाईँ अघि बढ्नुहोस्। आमेन।
आमेन।
यो के हो भन्नुहोस् त? सानो कुरा हो। अर्काको कुरा नकाट्नु भनेको त्यस्तो ठुलो के होइन। तपाईँलाई भोक लाग्ने, प्यास लाग्ने केही होइन। त्यो नगर्दा तपाईँलाई त्यति नै भोक, त्यो जे जे पहिला हुन्छ त्यति नै हुन्छ, त्योभन्दा अरू बढी केही पनि हुँदैन। कुरा जब काट्नुहुन्छ नि तपाईँ त्यही हो, माथि चढ्यो तल झऱ्यो, माथि चढ्यो, गन्तव्य तपाईँ पुग्नुहुन्न। हात्तीले कुकुरसँग हरेकसँग वार्ता गरेको थियो भने जङ्गल पुग्दैन थियो। त्यो कारणले गर्दाखेरि धेरैचोटि हामीले सुन्छौँ क्या, गन गन कुरा काट्दै। यहाँनिर तपाईँले कलस्सी 3:5-13 पढ्नुहोस् है, असल तरिकाले लेखेको शब्दहरू छ यहाँनिर। ढाँट्नु, छल्नु, लोभ गर्नु, डाहा गर्नु है, अनि अर्काको त्यो कसैले भन्दा एउटै मात्रै फल यस्तो अरे क्या, फलेको नझुक्ने, अरू पनि होला है, तर मैले सुनेको चाहिँ के अरे भुइँ कटहर मात्रै अरे क्या, फलिकन पनि नझुक्ने भनेको छ, ठाडै हुन्छ नि त। तपाईँहरू फलमा चाहिँ असल फल बनोस् भनेको निहुरिनुहोस् है, भुइँ कटहर जस्तो ठाडोको ठाडो चाहिँ नरहनुहोस्। किनभने वचन छुइसकेर आनन्द पाइसकेपछि, तपाईँको वचनले जब तपाईँलाई कायल पारिसकेपछि नि, वचन बुझेको तपाईँ हो भने तपाईँ नै तल निहुरिदिनुहोस्। आमेन। हुन्छ है, आजको दिन धेरै बोल्नु छ। हामीले 40-45 मिनटमा कति नै बोल्न सक्छौँ र है। कम्प्लिट प्याकेज पाउनको लागि एउटा वचनलाई तयार गर्नको लागि 2 दिन 3 दिन लाग्छ हामीलाई त्यो वचनलाई क्लियर गर्नको लागि, मतलब पद बाई पद पद बाई जानको लागि। त्यो चाहिँ बाइबल स्कुलमै हो कि त ठुलो सेमिनारमै हो। आमेन।
नत्र भने यो 2-4 मिनट बोलेर चाहिँ बाख्राले टुप्पो टुप्पो खाएको जस्तो मात्रै हो, अलिअलि अलिअलि। तर त्यो अलिअलिमा नि तपाईँ के भन्छ, इमान्दारिता तपाईँ र म रह्यौँ भने त्यसैले हामीलाई काफी हुन्छ। आमेन। तर घर गएर पढ्ने बानी चाहिँ बसाल्नुहोस्। आज नोट कपी ल्याउनु बसेर लेखेको हुनुहुन्छ भने फेरि दोहोऱ्याउनुहोस्। मलाई भन्दा रेभलेसन प्रकाश तपाईँलाई अझै धेरै राम्रो हुन्छ। हालेलुया। हुन्छ, यो मेरो वचन यतिमा राख्दै आज प्रभु भोज छ, यो समय आदरणीय पास्टरलाई दिँदै म बिदा हुन्छु। जय मसीह।